सेवारो। अहिलेको स्थितिमा चाहिँ नि लिम्बुवानलाई केही अब यस्तो सरकारी तवरबाट चाहिँ त्यो क्षेत्रलाई लिम्बुवान नामकरण नगरिने हो कि भन्ने चाहिँ नि हामीलाई चाहिँ नि एक प्रकारको पिर छ, त्यो प्रति चाहिँ तपाईँको के छ?
त्यो त निश्चित रूपमा अहिलेका नेपालका शासकहरू अर्थात् क्षेत्रीय शासकहरूले लिम्बुवान राख्नेवाला छैनन्। दबाब दिए, गोली हानाहान गर्छन्, बरु मार्छन्, लिम्बुवानलाई मार्छन्, तर उनीहरू लिम्बुवान दिने पक्षमा छैनन्। हुन त राई र लिम्बी हामी एउटै बाउका छोरा, हामी दाजुभाइ हौँ, तर राईहरू आफूले किराँत मान्नुहुन्छ। किराँत भन्ने शब्द चाहिँ हामीले अर्थात् इन्डिभिजुअली व्यक्तिगत रूपमा मैले बोल्नु पर्दाखेरि किराँत भन्ने शब्द संज्ञाको नेपालका कुनै पनि आदिवासीहरूको भाषाबाट व्याख्या विश्लेषण हुँदैन। व्याख्या विश्लेषणै नहुने भाषालाई शिरको ताज भनेर सजाउनु अर्थात् आफ्नो देशको नाम राख्नु खोज्नु भनेको फेरि बाहुनलाई नै शिरमा चढाउनु खोज्नु हो। हिन्दू धर्मको विरोध गर्ने तर नाम चाहिँ कृष्णराज भनेर राखेपछि त कृष्ण महाभारतको अभिनेताले शिरको ताज बनाएर टोपीमा ओढेर हिँडेपछि त्यो कुरो त उल्टो भयो नि त। त्यस्तै खालको काम भइरहेको छ, उहाँहरू दिने पक्षमा हुनुहुन्न, हामीले लिने कोसिस गर्छौँ। तर हिंसापूर्ण युद्ध स्तरमै युद्धै गर्ने पक्षमा हामी जाँदैनौँ। हामी वैचारिक युद्धमा जानुपर्छ। वैचारिक युद्धमा जाँदा नै हामीले लङ लास्टिङ हेर्दाखेरि पछिबाट जितिन्छ। हामी अहिले नै अस्त्र सशस्त्र रूपले जानु खोज्यौँ भनेदेखि उनीहरू बढी धेरै पूर्ण रूपमा तयारीका साथ छन्, हामी तयारी छैनौँ। त्यसले गर्दा हामी सशस्त्र युद्धमा होइन, वैचारिक युद्धमा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ लिम्बुवानवादी भाइहरूलाई म यो के अरे के भन्छ विचार अर्थात् खबर अथवा सन्देश दिन चाहन्छु।
आफ्नो विचार राख्नु चाहन्छु। पक्कै पनि दर्शकवृन्द, हामीले वैचारिक युद्ध गरेर अगाडि बढ्न सक्यौँ भने त्यो चाहिँ दीर्घकालीन हुन्छ भन्ने हाम्रो गायक तथा संगीतकार अथवा नेता नै भन्न चाहन्छु। उहाँले एउटा पार्टी नै हाँकेर आउनुभएको थियो लिम्बुवान सम्बन्धी, र पछि विभिन्न समस्याको कारण र विविध कारणले गर्दाखेरि त्यो उहाँले छोड्नुभयो, तर पनि त्यो एउटा इतिहास चाहिँ जिउँदो नै छ होइन। अब तपाईँ अब कतिपय विषयमा चाहिँ अहिले अब लिम्बुवान किराँत हुनुपर्छ भनेका छन्, कतिपय खम्बुवान किराँत हुनुपर्छ भन्ने यो झन्डै झन्डै अन्तिम निष्कर्षका कुराहरू पनि आइरहेछ। यसरी जोइन्ट नाम आयो भने तपाईँको कतिको स्वीकार्य हुन्छ?
लिम्बुवान किराँत, खम्बुवान किराँत यो कुरो चर्चामा आइरहेछ। उहाँहरूको सोचाइ के भनेदेखि किराँतसँग लिम्बुवान जोडेपछि लिम्बुवान त किराँतभित्र छिर्यो नि भन्ने कुरा हो। अब यसलाई के भन्छ, कोलोबोरेसन, कोलोबरेट गभर्मेन्ट भन्छ नि, समावेशी संरचनामा जानु पर्यो भनेदेखि त्यसलाई स्वीकार्नुपर्छ। तर अन्तत किराँत लिम्बुवान, किराँत खम्बुवान जेसुकै नाम राखे तापनि अन्तत कुनै न कुनै दिन हामी लिम्बुवान क्षेत्रले हामी लिम्बुवानै घोषित चाहिँ गरेर छोड्छौँ। यो लिम्बुवान किराँत, खम्बुवान किराँत हामी स्टेबल रहनु दिँदैनौँ। हो, अहिलेको राजनैतिक रणनीतिको सवालमा हामीसँग पहुँच नपुग्नेवाला हुनाले उहाँहरूको कुरालाई एक किसिमले के भनौँ, सेल्फ ल्यान्डिङ जस्तो भनौँ न, अब मान्नै पर्ने परिस्थिति आउँछ होइन भने रक्तपात हिंसा गर्नुपर्ने हुन्छ।
मान्नुपर्ने।
त्योभन्दा बेसक त बरु पिपुललाई पनि बचाउँ, राजनीति पनि बाँचोस्, कमसेकम सङ्घात्मक पनि रहोस् भन्ने हिसाबले चाहिँ टेम्पोरली हामी केही हदसम्म यो कुरालाई स्वीकार्नु पर्नेछ।
अब कतिपय जुन अब राई साथीहरू, अब राई र लिम्बूको ठुलो जमात भएकोले हामीले किराँत राज्य बनाउनु पर्छ भनेर चाहिँ कति हजारको चाहिँ सङ्ख्यामा सही गरेर चाहिँ केन्द्रीय शासकलाई बुझाउने उहाँहरूको रणनीति छ। र उहाँहरूले अब आजभोलि म कतिपय साथीहरू भेट्छु, उहाँहरूले भन्नुहुन्छ लिम्बुवान छोडिदिनुहोस्, किराँत पो ठुलो कुरो त, किराँत भनेको त एउटा एसियादेखि लिएर यो विश्व इतिहासलाई छुने एउटा किराँत इतिहास छ। अब हामी त्यो एउटा किराँत इतिहासको मान्छे हो, तपाईँले एउटा लिम्बुवान छोटो चाहिँ नै ऊ गरेर तपाईँहरूले बढ्नुभयो भने लिम्बुवान चाहिँ नै पक्कै हामीलाई दिँदैन र पछि किराँत पनि जान्छ भनेर चाहिँ उहाँहरूले तर्क राख्नुहुन्छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो त किराँत शब्दले शासन गर्ने होइन। लिम्बुवानमा शासन लिम्बुवानका पिपलले, खम्बुवानमा शासन खम्बुवानका जनताले गर्ने हुन्। हेर्नुहोस् है, फेरि किराँत भनेर हाम्रो ससिक बन्धुमा उल्लेख भएर आएको शब्दहरू होइनन्। हामी किराँती हौँ भनेर कुनै पनि पुर्खाहरूले हामीलाई सम्बोधन गरेका छैनन्। तिमीहरू किराँतीहरू हौ भनेर चाहिँ हिंस्रक जन्तु जनावरका जस्ता स्वभाव भएका, किराका स्वभाव भएका किराँतीहरू भनेर त हामीले त ककेसियनहरूले अर्थात् नेपालका वर्तमान गुरु पण्डित अहिले जातीय हाइकमवादी भनौँ न, के अरे पहिचान विरोधी गुरुजीहरूले उहाँले सम्बोधन गरेर ल्याउनु भएको हो। होला ससम्मानित तिमीहरूलाई किराँत भनेको भनेर भन्लान्, तर किराँतको व्याख्या पढियो भनेदेखि बडो दुःख लाग्दो कुरो छ त्यो, यो भनिरहनु हुँदैन यहाँ। त्यस्तो अप्ठ्यारो किसिमको छ त्यो किराँतको व्याख्या। अब उनीहरूले त्यस्तो निच र भनौँ न एकदम पतित हिसाब किताबले हेरेको शब्द माध्यम अन्तर्गत राख्दा पनि हामीले स्वीकार्ने, नत्र भने पल्लो किराँत, वल्लो किराँत, माझ किराँत किन राख्यो नि पहिला उनीहरूले? माझ किराँत, वल्लो किराँत, पल्लो किराँत, त्यो किराँतहरूलाई चाहिँ के दियो नि शासकहरूले? नाम मात्रै दियो त, शासन त उनीहरूले गरे त। त्यसरी पनि लिम्बुवानमा किराँतले शासन गर्ने होइन, राईहरूकोमा किराँतले शासन गर्ने होइन, खम्बुवानमा खम्बुवानी जनताले, लिम्बुवानमा लिम्बुवानका जनताले शासन गर्ने छन्। किराँत र सिराँतले शासन गर्दैन। शासन भनेको त्यहाँको जनताहरूको, लिम्बुवानको खम्बुवानको जनताहरूको सेन्टिमेन्टले कुन कुरोलाई लोगो बनाउन चाहन्छ त्यो लोगो अन्तर्गत शासन गरिने हो। मैले चाहिँ त्यसो भन्छु।
अब एउटा अर्को एउटा विकल्प पनि छ, जस्तै प्रदेश नम्बर 1 लाई किराँत नामाकरण गरेर अनि दुईवटा उपस्वायत्त राज्य लिम्बुवान र खम्बुवान, यो प्रकारले पनि मान्छेहरूले यहाँ एउटा राजनीतिक व्याख्या विश्लेषण गरिरहेछ। यसलाई चाहिँ कसरी सोच्नुहुन्छ?
त्यो करिब करिब चाहिँ अहिलेको परिप्रेक्ष्यमा अब द्वन्द्व हुने सम्भावना हुनाले द्वन्द्वभन्दा त्यो करिब करिब पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ।
अब त्यसमा त हामी त लिम्बू र खम्बुहरूले त दुई क्षेत्रमा मात्रै बाँड्न चाहन्छौँ। यहाँ त अर्को एउटा कोचिला प्रदेश भन्ने पनि चाहिँ माओवादी कालमा थपिएको छ। उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने?
कोचिला प्रदेश खोज्नेहरूको लागि सिलगढीभन्दा 4 किलोमिटर पल्लोपट्टि एउटा कोचिला भन्ने साइनबोर्ड छ। कोच भन्ने ठुलो देश हो, कोच बिहार हो पहिला। त्यहाँबाट आउनुभएको साथीहरू बङ्गाली भन्छौँ अहिले उहाँहरूले चाहिँ के अरे राजवंश लेख्नुहुन्छ। राजवंश चाहिँ आसाममा उनीहरूको राजा थियो पहिला। त्यता एउटा बिस्तार बिस्तारै आउनुभएकोहरू नेपालमा पहिला अब 50-60 हजार कति हुनुहुन्थ्यो, अहिले जनसङ्ख्या बढेर कति पुग्यो। अब भारतबाट मान्छे आउने क्रम त एकदम जारी नै रहिरहन्छ। उहाँहरूले साँच्चै नै कोचिला देश खोज्ने भने सिलगढीभन्दा 4 किलोमिटर पूर्व जानुपर्छ, जहाँ कि भारतमा लडेको कैयौँ वर्ष अहिलेसम्म भारत सरकारले उनीहरूले कोचिला प्रान्त दिएको छैन। त्यहाँबाट यहाँ आएर रुख काट्दै हात्ती चढाउँदै आउनेले फेरि लिम्बुवानमा कोचिला माग्नु भनेको चाहिँ त्यति सान्दर्भिक चाहिँ होइन। अझ कोचिला दिनै पर्छ भनेर भन्यो भने फेरि प्रचण्डले सरकारमा ल्याउनुपर्छ, किन प्रचण्डले र बाबुरामजीहरूको खाकामा परेको कोचिला हो, लिम्बुवानको खाकामा परेको कोचिला होइन। त्यसो भन्दैमा बङ्गालीहरूको मैले विरोध गरेँ होइन। यदि बङ्गाली साथीहरू लिम्बुवानमा समावेशी रूपमा सबैसँग मिलेर बस्नु पर्छ भन्नुहुन्छ भनेदेखि लिम्बुवान सरकारले उहाँहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र भूमि समेतको ग्यारेन्टी लिन्छ। जति सङ्घात्मकमा अधिकार हुन्छ उहाँहरूको त्यति नै ग्यारेन्टी साथ उहाँहरूको अधिकार प्राप्ति हुनेछ। तर हामी कोचिलाकै लागि युद्ध गर्छौँ, हामी कोच बिहारबाट मान्छे ल्याएर चाहिँ गोली फुटेर मार्छौँ भन्नु थाल्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको गलत हुनेछ।
पक्कै पनि त्यो एउटा पहिला चाहिँ माओवादी चाहिँ आफू माथि पुग्नलाई उनीहरूले चाहिँ एउटा नयाँ फ्र्याक्सन ल्याएर आफू अगाडि बढ्नलाई चाहिँ उहाँहरूले तयार पार्नुभएको एउटा इस्यु हो। र मलाई लाग्छ अब यो एउटा विषय नि लिम्बुवान र खम्बुवान छ, तर पहिला यो खम्बुवान पनि त लिम्बुवानभित्रकै।
खम्बुवान भन्नाले खम्बुवान र लिम्बुवान त तपाईँ के छ भने पुरानो श्रेष्ठ हेर्ने भने एउटै राज्य थियो। पछि भागबन्डामा पर्दाखेरि अब खम्बुहरू चाहिँ हाम्रो दाईहरू हो, खम्फू भनेको दाजु नै हो। दाजुहरूको चाहिँ दुधको सिपारी उनीहरूको अंश पर्या हो। शासक त्यतिखेर राजा छोरा राजै हुन्थे। र याक्थुङ हाम्रो चाहिँ जुन उनीहरूको पुर्खा हो, बाउ हो, याक्थुङ चाहिँ बाउ हो, याक्थुङ हाङका छोरा भन्छु म, उनीहरूले जेसुकै भने याक्थुङ हाङका छोरा खम्बुवाङ तुम्बा जेठाको चाहिँ दुधको सिद्धीको त मुक्लीसम्मको हो।
मुक्ली भनेको अहिले सोलुखुम्बु जिल्लाहरू सबै पर्छ। र यता चाहिँ तपाईँको दुधकोसीदेखि पूर्व चाहिँ यता जलपाइगुडी कतासम्म चाहिँ फेदापहाङकै अन्तर्गतमा राज्य उसको फेदाप राज्य अन्तर्गत रहेको हो। अब त्यो दुइटै देश चाहिँ लिम्बुवानभित्रै थियो भन्नु चाहिँ अलिक कर पर्दैन। उनीहरूको पुर्खाको राज्यभित्र चाहिँ पर्दथ्यो। पुर्खा को त भन्दाखेरि खम्बु र लिम्बूहरूको बाउ पुर्खा थिए, उनको राज्यभित्र पर्दथ्यो। बन्डपत्र हुँदा उनीहरूको उता पऱ्यो यता पऱ्यो। संजोगवश उहाँहरूलाई राई सम्बोधन मन पर्यो, उहाँहरू राई भएर जानुभयो खम्बुभन्दा रिसाउलान् सायद। याक्थुम्बा र सुब्बा र लिम्बू भएर गए। तर तैपनि हामी याक्थुम्बा लेख्ने प्रयास गर्दैछौँ, अब कोसिस गर्दैछौँ। केही केही याक्थुम्बाहरू पनि फटाकफुटुक निस्किँदै हुनुहुन्छ, पछि सायद परिवर्तन होला। र एउटा कुरो मैले बोल्दा के छुट्याएँ भने, तपाईँले सोध्नुभएको थियो हस्ताक्षर सङ्कलनको कुरो। लिम्बुवानमा मात्रै 32-35 लाख जनसङ्ख्या छ। लिम्बूको जनसङ्ख्या मरेर 4-5 लाख, 4 लाख 5 लाख कति पुग्छ होला सबै सोहोर पटार गर्दा, अधिकांश बाहिर छन्। अब लिम्बुवानमा दोस्रो जनसङ्ख्या भनेको राई हो अहिलेको, झन्डै झन्डै पहिलो जनसङ्ख्या होला बाहुन क्षेत्रीयहरूको र अन्य जात जातिहरूको। अब हस्ताक्षर सङ्कलन गर्ने हो भने त 30 लाख 35 लाख जनसङ्ख्यामा त लिम्बूहरूको मत त तपाईँको 4-5 लाख पनि छैन। त्यसमा पनि तारा धरानका मेयर तारा सुब्बा जस्तो भाइ जुन धमिराहरू पसेका छन्, यी धमिराले नि त्यो लिम्बू 1-1.5 लाख त चिमोटेर तानिहाल्छन्, दाना पानी दारू पानी खुवाएर पैसाको माला लगाएर तानिहाल्छन्। लिम्बूहरूको फेरि लिम्बूहरूको चाहिँ त्यो हस्ताक्षर सङ्कलन गर्ने 2 लाख मुस्किलले पुग्ला, 28 लाख उनीहरूले हस्ताक्षर ल्याएलान्। हस्ताक्षरले राज्य पाइन्छ? 50 लाखले हस्ताक्षर गरेर ल्याएर लिम्बुवान राज्यले चाहिँ उनीहरूले हामीले हाम्रोबाट लुटेर लानु सक्छ र? लुटेर लानु त सक्दैन नि। लुटेर लगे पनि हामी त्यो दिन कुनै दिन फिर्ता हुन्छ। 200 वर्ष, 150, 200 वर्षपछि त्यत्रो विशाल भारतबाट चाहिँ विशाल संसारमा राज्य गर्ने ब्रिटिसलाई धोती न टोपी उनले लखेटिदिए। अब बोस्निया हर्जेगोभिना घटना हेरिराख्नु होला, अल्बानिया घटना हेरिराख्नु होला, यस्तो केसहरू कति भएर गइरहेछन्। त्यसले गर्दाखेरि हस्ताक्षर सङ्कलन गर्नु भनेको त्यो सेन्टिमेन्ट गेम खेल्नु मात्रै, लिम्बूहरूलाई नर्भस पार्नु खोज्ने कुरो मात्रै हो। लिम्बुवानका कुनै पनि राजनीतिक कार्यकर्ता मेरो भएर कोही नर्भस हुने काम छैन। 50 लाखको जनसङ्ख्याले उनीहरूले चाहिँ हस्ताक्षर सङ्कलन गरेर ल्याओस्, तपाईँ वास्ता नगर्नुहोस्, करोडको ल्याउनु वास्ता नगर्नुहोस्, उनको दस्ताखत गरेको पेपरले चाहिँ लिम्बुवान किन्ने होइन। त्यो चाहिँ एउटा वैचारिक आन्दोलनमा पनि प्रेसरको रूपमा काम गर्ने, कार्यकर्ताले अब हतोत्साहित बनाउन खोजे मात्र हतोत्साहित हुने काम नगर्नुहोला, निर्धक्क रहनुहोस्।
पक्कै पनि दर्शकवृन्द, एउटा हस्ताक्षरले काहीँ पनि देश पाइँदैन र राज्य पनि पाउने कुरा आउँदैन। र उहाँहरूले एउटा दाबी चाहिँ गर्नु खोज्नु भएको हो, त्यो दाबी गर्नु चाहिँ पाइन्छ जो कसैले पनि, होइन?
सेवारो।